रुवावासी भएको अवस्था छ।
बोल्नुभयो, अब तपाईँलाई न्याय दिनु पर्यो, बोलेर मात्र हुँदैन, न्याय दिनु पर्यो। तपाईँको आँखाको आँसु पुछ्नको लागि ऋषि धमला तयार छ, तपाईँलाई न्याय दिन ऋषि धमला तयार छ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले जीवनमा छ नि जुन पीडा भोग्नु भएको छ मलाई थाहा छ। यो बच्चालाई, यो नाबालक बच्चालाई न्याय दिनुपर्छ भनेर म यहाँ आएको। तपाईँ ढुक्क हुनुहोस्।
सरकारको ध्यान आकर्षण गराउनु पर्यो हजुरले अब।
ल हेर्नुहोस् है दर्शकवृन्द, यहाँ सरले बच्चालाई अँगाल्नु भएको छ।
यहाँ चाहिँ बच्चा समाउनु भएको छ, ऋषि धमला दाइ आउनु भएको छ यहाँ, देख्न सक्नुहुनेछ।
ल हेर्नुहोस् अब दर्शकवृन्द, यो अब उहाँले एकदमै अब मन्त्रीहरूले
भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। वरिष्ठ पत्रकार चाहिँ ऋषि धमलाजी हुन्,
नाम
पुछ्नको लागि वरिष्ठ पत्रकार ऋषि धमला यसरी स्वयं उपस्थित भएर
कति राम्रो न्याय
आफै उपस्थित भएर यहाँ माइती घर पुग्नु भएको छ।
न्यायको लागि यसरी माइती घर मण्डलामा पीडितको आँसु पुस्छु भन्ने।
कसरी न्याय पाउने हेर्नुहोस् त जनताले।
यहाँ आएर आश्वासन मात्रै दिनु भयो भन्ने छ।
होइन, आश्वासन होइन, अब काम गरेर देखाउने हो,
अब के होला?
योभन्दा अगाडि पनि तपाईँ आउनु भएको थियो,
अब एक्सन गर्ने हो।
कसरी जानुहुन्छ?
तपाईँलाई यहाँ के भन्दैछ भने ऋषि धमला भाइरल हुन आयो भनेर भनिरहेछन्।
होइन, सुन्नुहोस्, भन्नेलाई भन्न दिनुहोस्। मैले यो देशको पीडितहरूलाई कति न्याय दिएको छु भन्ने कुरा अहिले म बताउन चाहन्न। म जहिले पनि पीडितहरूको पक्षमा उभिएको मान्छे हो, पीडितहरूलाई छ नि ठाउँ दिने मान्छे हो। पीडितको बारेमा तपाईँहरू जसरी यहाँ बहस गर्नुभएको छ नि, बिहानदेखि बेलुकासम्म तपाईँ आएर
अब बच्चा सँगै लिनु भएको छ, बच्चालाई न्याय कसरी दिने भन्नुहोस्।
पहिला स्पष्ट पारिदिनु, कुरा गरिदिनु ल पहिला, अनि मात्रै क्वेसन सोध्नु।
अब न्याय दिने, त्यसको लागि सर्वप्रथम सरकारलाई पहिला ध्यान आकर्षण गराउने
त्यो बच्चाको न्यायको जिम्मा
प्रश्न
होइन।
हजुरले लिन सक्नुहुन्छ?
पहिला
सुन्नुहुन्छ, नागरिक
धेरैले गराए
क्वेसन उहाँलाई बोल्न दिनु पहिला है,
अभियानले म ज्ञापन पत्र, सुन्नुहोस्,
सुदन गुरुङ आएर पनि ध्यान आकर्षण गराए क्या।
पहिला उहाँलाई बोल्न दिनु न।
सुन्नुहोस्, म ज्ञापन पत्र लिएर गृहमन्त्रीमा जान्छु, उहाँको मागलाई सम्बोधन गराउन म जान्छु।
मैले बोलेँ क्या, उहाँले स्पष्ट नगरिकन क्वेसन नसोध्नु क्या है,
ज्ञापन पत्र लिएर गृहमन्त्री सुदन गुरुङलाई भेटेर उहाँलाई न्याय दिलाएर छाड्छु।
पहिला उहाँलाई बोल्न दिनु, प्रश्न सोध्नु।
एक्सन ओरिएन्टेड हुनु पर्यो कि
ढुक्क हुनुहोस्।
ध्यान आकर्षण भएर एक वर्ष भइसक्यो, तर लागु हुन पर्यो नि।
तुरुन्तै जानु पर्यो, तपाईँ जान्छु मात्रै भनेर भएन।
गृहमन्त्री
जानु पर्यो के? गृहमन्त्री यहीँ आएर जानुभयो के?
तपाईँ ढुक्क हुनुहोस् है, म आउँछु।
यही रोडमा ज्यान गुमाइसकेपछि न्याय पाएको अर्थ हुन्छ? एउटा चेलीले 17 महिनासम्म न्याय खोज्दै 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 अब अहिले हाम्रै सरकारको ठाउँमा आउँदा पनि मैले न्याय पाउँदिनँ भने मैले के अब मर्नै पर्ने हो र? पोक लाग्छ नि मेरो पनि पेटमा, मैले के खाएर बाँच्ने यो रोडमा?
दोषीलाई कारवाही गर्नु पर्यो पहिलो कुरा।
कारबाही हुँदैन भनेर बोल्नु भयो नि त।
कारवाही हुन्छ। तपाईँलाई त जुन दुःख दिएको छ त्यस्तो मान्छेलाई जुन तपाईँको उपचार गरेको छैन, तपाईँको ठाउँमा बस्नु भएको छ, उसलाई कारवाही गर्नु पर्दैन।
मलाई यहाँ रोडमा ल्याउन बाध्य बनाउने त त्यही अपराधी हो नि।
अनि हो, कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नु
मलाई यो टाइममा
कारबाही कसले गर्ने?
सरकारले गर्ने दोष गर्नुपर्छ।
अहिलेसम्म किन गरेन त? अस्ति हजुरले आएर गर्नु भएन।
होइन, मैले त पहल गरिरहेको छु, मेरो काम भनेको अनि
गृहमन्त्री धरि आइसके,
गृहमन्त्री पनि आउनुभयो त।
मैले त पहल गर्ने हो, मैले त उहाँलाई न्याय दिलाउन पहल गर्ने, मैले बोल्ने हो, मैले मिडियामा लिएर जाने एजेन्डा।
गृहमन्त्री एक्सन ओरिएन्टेड भएनन्।
मैले फोन गरेँ यहाँ म रोडमा आएको दिन पनि हाम्रो ऋषि धमला सर आएर
गृहमन्त्रीले त न्याय दिएनन्।
एकछिन उहाँ पीडितलाई सुन्न बोल्न दिउँ है।
मलाई अपराधीलाई म कारबाही गर्छु, भोलि नै उ गर्छु भन्नुभयो, तर उहाँले पनि पहल गर्नुभयो, तर अपराधीलाई अहिलेसम्म कारबाही भएको छैन।
अहिलेसम्म कारवाही भएको छैन
यो दोष कसको?
तर किन
सरकारको?
सरकारको।
भइरहेछ?
के हेरेर बसेको छ सरकार?
के हेरेर बसेको छ?
सरकारलाई तपाईँ हामीले अब होइन, गृह प्रशासन, किन उहाँको काम त गृह प्रशासन अन्तर्गत हुने हो।
सरकारको कुन निकाय दोषी छ?
गृहमन्त्री आएर अस्ति भेटेर जानुभयो,
होइन, गृहमन्त्रीले भेटेर भएन क्या, काम गर्नु पर्यो क्या। दोषीले उहाँको
एक्सन ओरिएन्टेड हुनु पर्यो।
जुन किसिमको पीडा बुझेर जानुभयो नि त होइन, त्यो पीडालाई त व्यवहारमा उतार्नु पर्यो, कार्यान्वयन गर्न पर्यो, सिडिओलाई बोलाउनु पर्यो, सुनसरीको
हजुर।
एक्सन किन लिनु भएन?
सिडिओलाई बोलाएर तुरुन्त त्यसलाई पक्रेर कारवाही गर्नु पर्यो होइन।
गृह मन्त्रालयमा उहाँलाई झपारेर पठायो अरे, के भयो ल भन्नुहोस् त।
मलाई यहाँ रोडमा आएर चाहिँ गृहमन्त्री आउनुभयो, मलाई भेट्नुभयो, मेरो कुरा राखे होइन।
हो, त्यहाँको कर्मचारीले
अब त हाम्रो देशमा अब गृहमन्त्री पनि हुनुहुन्न थियो नि त, बल्ल गृहमन्त्री आउनुभयो। अब मेरो कुरा सुन्नुहुन्छ, पीडित यहाँ जति पनि माइती घर मण्डलामा पीडितहरू रुएर बसिरहनु भएको छ, तर गृहमन्त्री आएपछि आश पलायो क्या, सबै पीडितहरूलाई आश पलाएको थियो क्या, तर पीडितहरू अहिले आशै आशमा निराश हुन थालिसके क्या।
तपाईँ मन्त्रालय जानुभयो, के भन्यो त्यहाँ? मन्त्रालय जाँदा मन्त्रालय जानुभएको थियो नि, के भन्यो त्यहाँ?
मलाई मन्त्रालय आउनु भोलि भनेर गृहमन्त्रीले भन्नुभयो, तर भोलिपल्ट मलाई कसैले पनि लगिदिने मान्छे भएन। त्यति बेला मेरो छोरीले गृहमन्त्रीको नम्बर टिप्न खोज्दाखेरि अनुप थापा भन्ने दाईले नम्बर मसँग छ, म उहाँलाई दिन्छु भन्नुभयो, तर हामीहरूलाई उहाँले नम्बर दिनु भएन। गृहमन्त्रीले दिन आँटेको नम्बर पनि उहाँले रोका गर्नुभयो, हामीले मलाई नम्बर दिनु भएन कि। र गृहमन्त्रीले भोलिपल्ट आउनु भन्दाखेरि म लगिदिन्छु उहाँहरूलाई, म लिएर आउँछु भन्नुभयो अनुप थापा दाईले। तर उहाँ भोलिपल्ट बिहान सुदन दाईको यतापट्टि बिहानसम्म हुनुहुन्थ्यो, तर 9 बजेदेखि उता गायब हुनुभयो। मेरो छेउछाउ अहिलेसम्म आउनु भएको छैन।
अनि गृहमन्त्रीको सोके जेम्स सँगै हुनुहुन्थ्यो अस्ति, जेम्सले के भन्नु भएको थियो त समस्याहरू के के छ भनेर?
त्यहाँबाट भोलिपल्ट डिएसपी साहब आउनुभयो।
आउनु भएन।
पुलिस प्रशासनलाई पनि भने मैले, मलाई लगिदिनु, गृहमन्त्रीले बोलाउनु भएको छ, मलाई लगिदिनु भन्दाखेरि मन्त्रालयमा जाँदाखेरि गृहमन्त्री हुनुहुन्न थियो सुदन गुरुङ।
ठ्याक्कै भन्नुहोस्, मन्त्रालयमा के भने तपाईँ त्यहाँ गएपछि मन्त्रालयमा कसलाई भेट्नुभयो?
त्यहाँ सचिवालयमा एकजना कर्मचारी म्याम हुनुहुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन। एकजना सर पनि हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो त्यही 7 लाखको कुरा गर्नुभयो मेरो है। 17 महिनासम्म म यो अवस्थामा बाँचिराखेको छु। एउटा अपराधीले उपचार गर्ने ठाउँमा त्यो भागेर हिँड्छ, एउटा पार्टीको आडमा पैसाको पहुँचमा त्यो भागेर हिँड्छ। मलाई अपाङ्ग स्थिति बनाइदिएको छ, मलाई आँसु र खुनको धारामा गुर मुत एकै ठाउँमा बनाएर राखेको छ। र पनि मैले संस्थादेखि ऋण काट्दै ब्याजको ऋण काटेको र उपचार गर्दै त आएको थिएँ, तर संस्थाको ऋण ब्याज मैले के गरेर तिर्ने त? यो अपाङ्ग अवस्था छ। मैले यो नाबालिका छोरीको स्कुल बिग्रिरहेछ, यो नाबालिका छोरीलाई मैले काम गर्न पठाएर पैसा ल्याएर ऋण तिर्न जानु कि यो अपराधीले तिर्दिन्छ? मेरो भनाइ त्यही हो।
यो कुरा ल ऋषि धमलाज्यूले भनिदिनु पर्ने भयो, के गर्न पर्ने उहाँको?
र मैले त्यहाँ कुरा पनि राखेँ। त्यो म्यामले चाहिँ एउटा पीडितको कुरा सुन्नुभन्दा पनि
होइन, अब यो सिरियसली मैले आवाज उठाएको छु, फेरि उठाउँछु। म एकपटक फेरि गृहमन्त्री कहाँ गएर डेलिगेसन
आज भनिदिनुहोस् त, अब गृहमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
गृहमन्त्रीलाई सुदन गुरुलाई म भन्न चाहन्छु, तपाईँ माइतीघर मण्डलमा आउनुभयो, पीडितहरूको पीडा त बुझ्नुभयो, तर दोषीलाई कारवाही गर्न एक्सन खोजेका छन् पीडितले, एक्सन कारवाही गर्नु पर्यो र समस्याको समाधान गर्नु पर्यो।
हजुर, त्यो कहिले हुन्छ त?
मैले मेरो माग भनेको के हो भने पहिलो नम्बरमा एउटा अपराधीले एउटा एकल महिलालाई हो अपाङ्ग अवस्था बनाएर त्यो खुला आम हिँड्छ भनेदेखि एउटा अपराधीलाई पक्रेर सजाय दिँदैन भनेदेखि सरकारले मलाई दियोस्, म जान तयार छु, सजाय भोग्न म तयार छु, मलाई लगेर थुनोस्, म जान्छु।
त्यो त गृहमन्त्रीलाई म भन्छु,
होइन भनेदेखि सरकारले यो अपराधीलाई समाएर कारवाही गरेर मेरो यो जस्तो थिएँ म पहिला त्यस्तै बनाइदिनु पर्यो। होइन भनेदेखि मेरो उपाय के छ त? यसको स्वास्नी छोराछोरी भोको पेट अगाउँछन् भनेदेखि मेरो पनि भोको पेट र मेरो छोरीको भोको पेट पनि त्यो अपराधीले अगाउनु पर्छ र मेरो उपचार गर्नुपर्छ।
ल धमलाज्यू यसको जवाफ दिनुहोस्, जवाफ दिनुहोस् थोरै पीडितको लागि।
यदि गर्दैन भनेदेखि त्यो अपराधीलाई पनि म यस्तै बनाइदिन्छु।
जवाफ एकदम मजबुत जवाफ दिनुहोस्।
सरकारले मलाई सजाय दिन्छ दिँदैन, अपराधीलाई सजाय मलाई यो अपाङ्ग अवस्था बनाउँदाखेरि सजाय दिँदैन भनेदेखि त्यो अपराधीलाई पनि म त्यस्तै यही अपाङ्ग स्थिति बनाइदिन्छु। मलाई सजाय दिन्छ दिँदैन सरकारले?
सरकारले तपाईँलाई न्याय दिनुपर्छ, सजाय त दोषीलाई दिने हो। तपाईँ एकदम पीडामा हुनुहुन्छ, भात खान त
मलाई अहिले यहाँ भात खान पाएको छैन, रोडमा सडकमा बसिरहेको छु, भोकै भोक बसिरहेको छु।
ल भनिदिनुहोस्,
मलाई कसले सहयोग गर्ने?
मलाई थोरै नभन्नु न, अब
बुलन्द आवाज बोलिदिनुहोस् पीडितको लागि एकचोटि।
मैले त अब सहयोग उठाउनै पर्ने अवस्था भएको छ। म भोक भोकै तडपेर एउटा हस्पिटलको बेडमा बस्ने
ठिक छ, मैले पहिला पनि
अलिक खर्च पर्च दिनु
अवस्थामा।
तपाईँलाई गरेको छु, फेरि पनि के गर्नुपर्छ म गर्छु, ढुक्क हुनुहोस्।
पर्यो उहाँलाई।
मेरो कुरा चाहिँ हजुरले पहिलोचोटि हजुरले उठाउनु भएको छ।
मैले उठाएको
यो रोडमा मलाई बस्न नदिनु।
माथि लगिदिनु दाइ भन्नु त।
रिक्वेस्ट भन्छु कि म यति
होइन, मुद्दा पनि मैले पहिला उठाओ, म त्यसलाई समाधान गरौँ।
मैले बोलाएको पनि हो, फोन गरेको पनि हो। म माथि जान्छु, लिएर आउनु है त।
मेरो बोलीभन्दा हजुरको बोली लाग्छ मलाई। यो सडकमा नराख्नु।
यहीँ त बस्नु कि यहीँबाट
एउटा चेली हजुरले एउटा चेली यो रोडमा घुमाएको हेर्न मन छ भनेदेखि
के भयो तपाईँलाई?
होइन, न्याय दिन्छु, होइन म चेलीलाई न्याय दिन्छु,
मलाई कल नगर्नु। यदि एउटा चेलीले पनि बाँच्ने अधिकार छ भनेदेखि मलाई यो रोडदेखि होइन यो कुन अवस्थामा यसले ल्याएको छ त्यसलाई पनि सजायको गरिदिनु र त्यो अपराधी दोषीलाई कारबाही चाहिँ गर्नु।
ल धमलाज्यूको बाचा भयो,
म न्याय दिन्छु तपाईँलाई।
बोलेर मात्रै भाइरल नहुनु, मलाई काम गर्न।
होइन, काम
दर्शक पनि यहाँ धमलाजी आउनुभयो, के रहेछ ल भन्नु पर्यो। ल
ल साथी, प्रश्न सोधिहाल्नु त, ढ्याक ढ्याक ढिलो नगर, म भागिहाल्नु।
ल जाओस्,
ऋषि धमला दाइ नमस्कार, सन्चै हुनुहुन्छ? हामी चाहिँ हजुरको एकदमै ठुलो फ्यान हो होइन, फ्यान पनि हो, हजुरलाई सपोर्ट गर्ने मान्छे पनि हो।
आज
माइती घरमा चाहिँ यतिजना अनसन बस्नुहुन्छ, सरकारलाई हजुर के भन्न चाहनुहुन्छ?
सरकारलाई खबरदारी मैले मात्रै गरेको छु यहाँ आएर।
हजुर।
अस्ति गृहमन्त्री किन आउनुभयो? सुरुमै मैले भनेको थिएँ उहाँहरूलाई साक्षी राखेर, त्यतिखेर प्राइम टिभीले पनि लगातार बहस गरेको छ, इस्यु उठान गरेको छ।
म अगाडि नै आएको थिएँ, अनि कहाँ तल हुँदैन नि, कसरी हुन्छ त्यहाँ?
हेर्नुहोस्, म पीडितलाई साथ दिने मान्छे हो, म पीडितको पक्षमा जीवनभरि लाग्ने मान्छे हुँ र पीडितहरूलाई न्याय दिलाउनको लागि जस्तो सुकै कदम चाल्न पनि म तयार भएर आएको मान्छे हो।
हुँदैन, यति नै हो।
पीडितहरूलाई आज हाम्रो देशमा धेरै जनता पीडित छन्, धेरै जनताले दुःख पाएका छन्, धेरै जनता सडकमा छन्, माइतीघर मण्डेलामा छन्। हेर्नुहोस् साथीहरू, यसरी बस्नु पर्थ्यो किन?
सोधै यताबाट सोधै कसैले यताबाट सोधा पनि यता हेर्छ कि ल।
आज हेर्नु समस्या हाम्रो देशमा बालेन शाहको नेतृत्व सरकारले पहिला जनताको मागलाई सम्बोधन गर्नु पर्यो। मैले भनिराखेको छु, पीडितहरूलाई न्याय दिनु पर्यो। पीडितहरूको माग सम्बोधन गर्न गृहमन्त्री सुदन गुरुङ तयार हुनु पर्यो।
गृहमन्त्रीलाई गृहमन्त्री बनाउन, सुदन गुरुङलाई गृहमन्त्री बनाउन म माइतीघर मण्डलामा आएर धरनामा बसेकोलाई साथ दिएको मान्छे हो। तर उहाँ गृहमन्त्री बन्नुभयो, तर पीडितको माग उहाँले सुन्नुपर्छ। अस्ति यहाँ आउनुभयो माइतीघर मण्डलामा, अब उहाँ सरकारमा हुनुहुन्छ, दोषीलाई धमाधम कारवाही गर्ने हो, एक्सन गर्ने हो।
होइन, तपाईँ जतिको मान्छेले त सदनमै गएर गृहमन्त्रीलाई नै अलिकति तपाईँले चाहिँ नि भन्नुपर्नेको हो कि तपाईँ त्यहाँ चाहिँ जानु भएन नि त।
होइन, रोकौँ न एकछिन, एकछिन रोक्नु न।
होइन, सदनमा सबै मान्छे जानुपर्छ भन्ने छैन। मैले जीवनमा सडकबाटै पत्रकारिता गरेको मान्छे हो। 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा म पत्रकारितामा आएको मान्छे हो। प्रजातन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, लोकतन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि। र मैले रिपोर्टर्स क्लब नेपाल मार्फत आज आवाजविहीनहरूको आवाजलाई जहिले पनि ठाउँ दिएर पीडितहरूलाई न्याय दिनको लागि धेरै बहस गरेर पीडितहरूको पक्षमा आफूलाई उभ्याएर आएको मान्छे। त्यसैले म तपाईँहरू जस्तो एउटा सज्जन इमान्दार सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, व्यवसायी पत्रकारिता गर्ने एक्सन ओरिएन्टेड।
एक्सन ओरिएन्टेड हुनु पर्यो क्या धमलाजी।
त्यसैले मैले गृहमन्त्रीलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, यी मागहरू यो देशको माग हो कि होइन? बालमा बस्नेहरू आज कति समस्यामा छन्, कति पीडामा छन्। उहाँको मागको कुरा गरिरहेको छु मैले। उहाँहरूले त जायज माग उठान गर्नुभएको छ।
घुमाई घुमाई
आज हाम्रो देशमा छ नि, सुन्नुहोस्, दलितलाई कति अन्याय परेको छ। अस्ति म लुम्बिनी प्रदेश गएँ, अस्ति म गण्डकी प्रदेश गएँ, गाउँ गाउँमा अझै पनि दलितले अधिकार पाएको छ, त्यहाँ पनि विभेद।
मलाई मात्रै नभन्नु न यार, मान्छे मभन्दा अगाडि आइसक्यो, म अगाडि भएको मान्छे त्यो अम्ला छोड्नु न यार, के गरे।
हामीले संविधानमा लेखेर मात्रै हुन्छ? आज दलितका छोराछोरीले काठमाडौँ कोठा पाउँदैन, बस्न घर बालमा बस्नलाई छ नि कोठा पाउँदैन। कति समस्या छ, त्यो समस्याको समाधान गर्नुपर्छ भनेर उहाँलाई साथ दिन म यहाँ आएको है, एकपल्ट जनाउन आएको है।
गरेन।
अर्को कुरा के छ भने हिजो बेलुकादेखि किर्तिपुरको होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले आज 4 बजिसक्यो खाना पाएका छैन, 24 घन्टा भइसक्यो। तपाईँ बोलिदिनु पर्यो, तपाईँ बोलिदिनु।
आज चाहिँ खाना
यहाँ हेर्नु,
म गएको होइन, सुकुम्बासी होल्डिङ सेन्टरमा
आजदेखि चाहिँ खाना बन्द भयो।
म गएको होइन,
24 घन्टा भइसक्यो आज खाना नपाएको
सुकुम्बासीहरूले त्यहाँ छ नि उपचार पाएको छैनन्।
तपाईँ गएर पनि समस्या समाधान भएन के?
होइन, मैले 4जना मान्छेलाई उपचार गराएँ त्यहाँ गएर, 4जनालाई।
होइन, होलमा समस्या समाधान
खानै पाएनन्,
होइन, सुकुम्बासीहरूले खाना पाएनन्। म सुकुम्बासीको पक्षमा उभिएको मान्छे।
ल यहीँबाट सरकारलाई आह्वान गरिदिनुहोस्।
म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, तपाईँले सुकुम्बासी समस्या अब तुरुन्त समाधान गर्नुहोस्। सुकुम्बासीहरूलाई घाँस बाँस कपास दिनुहोस्, घाँस बाँस कपास दिनुहोस्, बस्नुको लागि घर बनाइदिनुहोस्, लाल पूर्जा दिनुहोस्।
तर यो
होइन सुकुम्बासीलाई।
तर यो सरकारले सुकुम्बासीलाई देख्दै देखेन, खाना पनि।
यो देश सुकुम्बासीको हो, यो देश गरिबको यो देश दलितको हो, यो देश जनताको,
खाना पनि रोकियो, नेपालीको,
सुकुम्बासीको हो, होइन, गरिबहरूको बसोबासीहरूको हो, भूमिहीनहरूको, अब मिलेर गर्नु पर्यो दाइ,
सुकुम्बासीको हो, गरिबहरूको, अनि भूमिहीनहरूको यो देश। देश जनता।
जय
जय देश।
धमलाजी
प्रतिबद्धता गर्नुभयो यति बेला हाम्रो ऋषि धमलाजीले प्रतिबद्धता
2 महिना भइसक्यो हो, राइट।
अहिले पनि सरकारले हाम्रो आवाजहरूलाई सुनिरहेको छैन। यसलाई चाहिँ तपाईँले पनि उठाइदिनु पर्यो। जहाँ कि दलित यो राजधानी लगायत देशभरकै सहरहरूमा दलितहरूले एउटा कोठा मात्रै पनि पाउँदैन भने यो राज्यबाट चाहिँ के के अवसरहरू दलितहरूले पाउँदैनन् त? अहिले पनि दलितहरूलाई किन यो जातीय विभेदको यस्तो खालको चाहिँ अन्याय अत्याचार, यो खालको चाहिँ यो समाज चाहिँ किन निर्माण भइरहेको छ, जहाँ चाहिँ दलित समुदाय अहिले पनि यो सहरमा आएर बस्ने अवस्था छैन भने तपाईँको तर्फबाट पनि उठाउनु पर्यो। यो चाहिँ जो सामाजिक मुद्दा हो, यो मानवताको।
दलितको लागि सबभन्दा बढी बोल्ने मान्छे म हुँ। दलितलाई अन्याय पर्यो भनेर रिपोर्टर्स क्लबमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ।
तर आजभोलि ऋषि धमला बोल्नै छाड्नु भयो डरा हो कि छाड्नु भयो तपाईँ?
होइन, म बोल्न डराउँदिनँ। जनताको लागि
सुकुम्बासीको समस्या देख्नु भएको छ तपाईँले? किर्तिपुर होल्डिङ सेन्टरमा खाना नपाएर हेर्नु, थाल बजाएर आन्दोलन गरिरहेको छ।
यो कसको माइक चाहिँ कसको खस्यो हो?
बोलाउन ऋषि सर, बोलाउँ, बोलाउँ, बोल्नु पर्यो नि। ल पीडितहरूलाई भेट्न आउनुभयो उहाँ ऋषि सर, धमला सर पनि।